कोशी खारेज गरौँ र के नाम राख्ने भन्ने सवालमा चाहिँ तत्त अहिले पनि तपाईँको आन्दोलनकारी मित्रहरू जो जो हुनुहुन्छ उहाँहरू चाहिँ अस्पष्ट हुनुहुन्छ। उहाँले चाहिँ जनताहरूलाई अहिलेसम्म अल्मल्याइरहनु भएको छ। अहिले पनि उहाँहरूको तपाईँको प्रष्ट उद्देश्य र लक्ष्य छैन। बिना हकमा अनाहकमा मृत्युवरण गराइरहनु भएको छ, अङ्गभङ्ग बनाइरहनु भएको छ, धन सम्पत्तिको क्षति गराइरहनु भएको छ भन्ने हाम्रो निष्कर्ष र ठहरसहित हामीले डे वानबाटै त्यो हुनेछ र त्यसै गराउँछन् र नेताहरूले थकाउँछन् गलाउँछन् भन्ने हामीलाई लागेर हामीले सुरुदेखि नै त्यो अहिले जो जो प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समिति पहिचानवादी मोर्चाका साथीहरूसँग हाम्रो अलिकति तालमेल नमिलेको कुरा यो पनि हो। हामी चाहिँ प्रष्ट किराँत लिम्बन प्रदेश हुनुपर्छ भनेर गयौँ, प्रष्ट कोशी खारेज गरौँ, किराँत लिम्बन प्रदेश नामाङ्कन गरौँ भनेर गयौँ। उहाँहरूलाई चाहिँ सरकारले 3-3 पटक वार्तामा बोलाउनु भयो, वार्तामा साझा नाम प्रस्ताव लिएर आउनुहोस् न भन्नुहुन्छ, तर एउटा पनि नाम उहाँहरूले प्रस्ताव गर्न सक्नुभएको छैन। त्यसो हुँदाखेरि के हो, जनता त अलमल भयो नि त, धनजनको क्षति भयो नि त, अङ्गभङ्ग घाइते अपाङ्गहरू बढ्यो नि त। त्यति मात्रै होइन नि त, उहाँहरूले त तपाईँको त्यो दोस्रो पटकको वार्तामा सरकारसँग वार्तामा त उनीहरूले त हस्ताक्षर गरेर आयो नि त त्यहाँ आन्दोलनकारी साथीहरूले। त्यसैले गर्दा हाम्रो यसमा आपत्ति छ र हामी चाहिँ प्रष्ट हुन चाहन्छौँ। हामी चाहिँ प्रष्ट हुने किसिमको आन्दोलनमा हामी जान चाहन्छौँ। सबै नेताहरू अब एक ठाउँ आउनुपर्छ भन्ने हो नि त, यदि लिम्बन स्वायत्त चाहेको हो भने एक ठाउँ पनि नआउने, अनि तपाईँको एकता पनि नहुने, एक भएर पनि नलड्ने, अनि आफ्नो आफ्नो लड्ने, अनि लिम्बनको जनतालाई उही तपाईँको फेरि नि मागी खाने होइन, एउटा भाँडोको रूपमा मात्रै विकास गर्ने, चन्दा माग्ने, फेरि तपाईँको भ्रष्टाचार गर्ने, अनैतिक क्रियाकलापहरू गरेर हिँड्ने मात्रै भयो गरे। प्रष्ट रूपमा यो मङ्सिर 2 गते जो अस्पष्ट रूपमा आन्दोलन गर्दैछ त्यो आन्दोलनमा किराँत लिम्बन प्रदेश नामाङ्कन अभियानको समर्थन रहँदैन, हामी त्यो आन्दोलनमा जाँदैनौँ। र यदि जानै पर्छ र समर्थन दिनै पर्छ भने पहिचानवादी मोर्चा र प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त सङ्घर्ष समितिले प्रदेशको नामको बारेमा प्रष्ट लिखित निर्णय किटानसहित आउनुपर्छ।
किटान गर्नु पर्यो।
जबसम्म प्रष्ट लिखित किटान जसरी हामी आयौँ त्यसरी उहाँहरू आउनुहुन्न तबसम्म हामी उहाँहरूलाई हाम्रो नैतिक समर्थन चाहिँ रहन्छ, तर हाम्रो भौतिक उपस्थिति चाहिँ हाम्रो हुँदैन र हामी त्यहाँ जाँदैनौँ। र अब हामी आफ्नै तरिकाले हामी तयारी गरिरहेका छौँ। हामीले पटक पटक भनेका छौँ किराँत लिम्बन प्रदेश नामाङ्कन अभियानले विद्रोह गर्छ र हामी विद्रोह गर्छौँ, हामी त्यो लाइनमा छौँ, प्रष्ट भनेका छौँ। हामी उनीहरू जस्तो अल्मलिएर जनता अल्मल्याउने, जनता गलाउने, थकाउने, अनि तपाईँको पुरा मराउने, आन्दोलनकारी घाइते बनाउने, अनि फेरि तपाईँको धनजनको क्षति गराउने, तर फेरि के एचिभमेन्ट गर्यो भन्दाखेरि जिरो उपलब्धि लिएर फर्किने पक्षमा छैनौँ अथवा कुटाइ मात्रै खाएर फर्किने पक्षमा चाहिँ हामी छैनौँ। त्यही भएर यो मङ्सिर 2 गते गर्ने जो पहिचानवादी मोर्चा अथवा प्रदेश नम्बर 1 पुनर्नामाङ्कन संयुक्त समितिहरूले गर्ने आन्दोलनमा हाम्रो सहभागिता हुँदैन।
जति पनि यो कोशी नाम खारेजी सङ्घर्ष समितिका नेतृत्वजीहरू हुनुहुन्छ, हामी ड्यु रेस्पेक्ट उहाँहरूलाई सम्मान गर्छौँ, तर अलिकति त्यतिको हाइटको नेतृत्वले कमसेकम नामाङ्कन क्लियर गर्दाखेरि मच बेटर। उहाँको डबल स्ट्यान्डर्ड यहाँ देख्छु मैले, त्यो डबल स्ट्यान्डर्ड नगर्नु पनि अपिल गर्छु। Diplomatically maybe they are right, तर ग्राउन्ड रियालिटी हेर्दा एकदमै रङ वेमा गइराखेको छ। त्यसले गर्दाखेरि अब यो आउने 2 गते जुन कोशी खारेजीको जुन आन्दोलन छ, यो एकदमै असन्दर्भिक रहेको छ। यसले निर्दोष पहिचानवादी मित्रहरूलाई अङ्गभङ्ग गर्ने, घाइते बनाउने, मराउनेसम्मको आन्दोलन हो नि त। नेपाल सरकार त आक्रामक रूपमा आउँछ। यस्तो अवस्थामा आफ्नो पहिचानवादी शक्तिहरूलाई घाइते बनाउने, कुटाउने, मराउने यो खालको गेममा लिम्बुवान ब्रदरहुड जाँदैन र लिम्बुवान ब्रदरहुड क्लबले अपिल पनि गर्छ कि यो समयमा स्पष्ट दृष्टिकोण दिन नसक्ने नेतृत्वले राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ। अर्को कुरा, अहिले कोशी खारेजीको जुन सङ्घर्ष समिति बनेको छ, यो अहिले सामाजिक संस्था मार्फत चल्दैछ, जबकि लिम्बुवानको इस्यु सामाजिक इस्यु होइन, it's political issue. त्यसैले पनि अब यो सामाजिक संस्था भन्दा पनि लिम्बुवान ब्रदरहुड मार्फत यदि सङ्घर्ष गर्यो भने यसले छुट्टै किसिमको सन्देश जान्छ, यो हाम्रो बुझाइ। त्यसले गर्दाखेरि यो 2 गते हुन गइराखेको कोशी खारेजीको आन्दोलनमा सङ्घर्ष समितिले स्पष्ट नाम नदिएसम्म हाम्रो कुनै किसिमको साथ सहयोग रहँदैन र त्यस्तो आन्दोलनमा, बेनामको आन्दोलनमा मान्छेलाई आउन आह्वान गर्नु पनि यो लोकतान्त्रिक अपराध, पोलिटिकल्ली अपराध।
यसको निम्ति सबै नेतृत्ववर्गले यसको बारेमा गम्भीर रूपमा सोच्न पनि म हार्दिक अपिल गर्छु।